नागरिकले अनिवार्य होटल क्वारेन्टाइनमा बस्नै पर्ने व्यवस्था सरकारले गरेपछि काठमाडौँ जिल्ला सङ्कट व्यवस्थापन केन्द्रले होटलका दर रेट र सूची सार्वजनिक गरेको छ। सरकारले भदौ 16 गतेदेखि अन्तर्राष्ट्रिय उडान खुल्ला गर्दैछ। सार्वजनिक भएको सूचीमा उपत्यकाभित्र रहेका तारे होटल, पर्यटन होटल र साना तथा मझौला होटल समेत रहेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले 220 होटलमा कुल 3500 बेड छुट्याएको छ। होटलको सूचीसँगै होटलहरूमा बस्दा लाग्ने दर रेट र खानाको मेनु समेत समावेश गरिएको छ। जसमध्ये 5 तारे होटलमा एक्लै बस्दा 9000 रुपियाँ र दुईजना साझेदारीमा बस्दा प्रति व्यक्ति 6000 रुपियाँ तोकिएको छ। 4 तारे होटलका लागि एकजना बस्दा 8000 रुपियाँ र दुईजना साझेदारीमा बस्दा 5500 तोकिएको छ। 3 तारे तथा डिलक्स रिसोर्टमा एकजना बस्दा 6000 रुपियाँ र दुईजना साझेदारीमा बस्दा प्रति व्यक्ति 3500 रुपियाँ तोकिएको छ। 2 तारे होटल तथा स्ट्यान्डर्ड होटलका लागि एकल 5000 रुपियाँ र दुईजना साझेदारीमा बस्दा प्रति व्यक्ति 3500 रुपियाँ तिर्नुपर्ने हुन्छ। 1 तारे होटलमा बस्दा 4000 रुपियाँ र दुईजना साझेदारीमा बस्दा प्रति व्यक्ति 2500 रुपियाँ होटललाई तिर्नुपर्ने हुन्छ। पर्यटक स्तरको होटलमा एकजनाका लागि 2800 रुपियाँ र दुईजनाका लागि साझेदारीमा बस्दा प्रति व्यक्ति 1800 रुपियाँ दर रेट कायम भएको छ। त्यस्तै साना तथा मझौला होटलको दर रेट पनि तोकिएको छ। साना तथा मझौला होटलमा एकल रुमका लागि 1800 रुपियाँ र दुईजना साझेदारीमा बस्दा प्रति व्यक्ति 1500 रुपियाँ तोकिएको छ। सबै होटलमा खाना खाजा गरी दिनको 4 पटक खान दिइने मेनु समेत सार्वजनिक भएको छ, जसमा बिहानको खाजा, खाना, दिउँसोको खाजा र साँझको खाना उपलब्ध हुनेछ। विदेशबाट आउने कुनै पनि व्यक्तिले PCR परीक्षण गरेपछि मात्रै नेपाल आउनका लागि टिकट खरिद गर्न पाउनेछन्। त्यस्तै नेपाल आएपछि अनिवार्य 7 दिनसम्म होटल क्वारेन्टाइनमा बस्नुपर्ने र त्यसको खर्च आफैले तिर्ने लिखित प्रतिबद्धता समेत जनाउनु पर्नेछ। त्यस्तै नेपालमा आएपछि अनिवार्य 7 दिनसम्म होटल क्वारेन्टाइनमा बस्नुपर्ने र त्यसको खर्च आफैले तिर्ने लिखित प्रतिबद्धता समेत टिकट खरिद गर्दाको अवस्थामै जनाउनु पर्नेछ। त्यसपछि मात्रै स्वदेशमा फर्किनका लागि अनुमति पाइनेछ। यसअघि उद्धार गरी ल्याइएका केही व्यक्तिहरूले होटलमा बस्दा दर रेटमा बार्गेनिङ गरेकाले अबदेखि विदेशमा नै होटल र होम क्वारेन्टिनमा बस्नेसम्मको लिखित प्रतिबद्धता व्यक्त गर्नुपर्ने व्यवस्था गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
र यहाँ आएर तपाईँको होटलमा बस्ने कुराको सुनिश्चितता र उसलाई उहीँ थाहा के हुन्छ भने मैले 5000, 10,000, 15,000, 20,000 कति हो अब होटलको त्यो क्याटेगोरी अनुसार चाहिँ तिर्ने कुरा पनि त्यो होटलको तपाईँको चाहिँ त्यो टिकटमै उल्लेख भएको हुने भयो अहिले। नभए पहिला चाहिँ के थियो भने मान्छे आयो यहाँ आएर बार्गेनिङ गर्न थाल्यो कि म बार्गेनिङ गर्न थाल्यो, होटलमा बस्छु भनेर भन्छ, होटलमा गर्ने मलाई भएन मन परेन भनेर बार्गेनिङ गर्नु। त्यस कारणले गर्दाखेरि आउनलाई आउनुभन्दा अगाडि नै उसले चाहिँ घरमा बस्ने समेतको उसले लिखित प्रतिबद्धता व्यक्त गर्नु पर्यो। अब चाहिँ एउटा कुरा तपाईँको टिकटमा उसले पैसा लाग्ने खर्च पनि त्यहीँ तिर्नु पर्यो आउने हो भने, र अर्को तपाईँको चाहिँ नि उसले म होटल क्वारेन्टाइनमा 7 दिन पनि बस्छु, त्यो बापतको यति खर्च पनि मैले तिरेँ, अब त्यस पश्चातको मेरो चाहिँ घरमा बस्दाखेरिको जुन 14 दिनसम्म क्वारेन्टाइनमा बस्ने कुराको सुनिश्चितता त्यो लिखित रूपमा उसले कमिट नगरिकन त आउनै पाउँदैन। त्यस कारण यसो गर्दाखेरि के हुने भयो भने तपाईँको चाहिँ मान्छे ट्र्याकिङ पनि हुने भयो होइन, उसको व्यवस्थापन पनि हुने भयो र जथाभावी समुदायमा ऊ जान सक्ने सम्भावना रहेन।
स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्न सक्ने क्षमता भएका होटलहरूलाई क्वारेन्टाइनको रूपमा प्रयोग गर्न सूचीकृत गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। आइसोलेटेड क्षेत्रमा भएका, कम्पाउन्ड भएका, बाहिरी व्यक्तिसँग घुलमिल हुन नसक्ने, भौतिक दूरी कायम गर्न सक्ने होटलहरू सूचीकरणमा परेका छन्। होटल क्वारेन्टाइनमा बस्ने व्यक्तिको होटलमा पुग्नासाथ सम्पूर्ण विवरण राखिनेछ, ज्वरो नापिनेछ, त्यस्तै ह्यान्ड सेनिटाइज गर्ने, लगेज सेनिटाइज गर्ने, फारम भराउने र कोठामा जाने व्यवस्थाहरूको समेत मापदण्ड तय गरिएको छ। त्यस्तै कुनै व्यक्तिले होटल छाडेपछि 48 घण्टासम्म कोठा बन्द रहनेछ। त्यसपछि मात्र उक्त कोठालाई पूर्ण रूपमा निसङ्क्रमण गरेपछि अर्को गेस्टलाई प्रवेश गर्न दिइनेछ।
गेस्टहरू हजुरको हाम्रो गेटमा आइसकेपछि हाम्रो सिक्युरिटी गार्डले उहाँहरूको रेकर्ड राख्ने काम गर्छन्, जस्तै ठेगाना, कहाँबाट आउनुभएको हो अनि उहाँको मोबाइल नम्बर। अनि त्यो राखिसकेपछि अनि उहाँले तापक्रम नाप्नुहुन्छ गेस्टको, अनि त्यसको पनि हामी लिखित रूपमा नै राख्छौँ कति तापक्रम छ। अनि त्यहाँनिर हजुरको तापक्रम उचित र चित्त बुझ्दो भइसकेपछि गेस्टहरूलाई हामी भित्र पठाउँछौँ। भित्र ल्याइसकेपछि यहाँ हाम्रो अटोमेटिक ह्यान्ड सेनिटाइज गर्ने एउटा ठाउँ बनाएका छौँ। हो, त्यसमा उहाँहरूले अटोमेटिक ह्यान्ड सेनिटाइज गरिसकेपछि अनि उहाँहरूसँग लगेज छ भने हाम्रो यो लगेज सेनिटाइज गर्ने एरिया छ यहीँनिर गेटमा, त्यसलाई हामीले हाइड्रोक्लोराइड एसिडबाट चाहिँ लगेज स्प्रे गरेर अनि त्यसपछि डस्टरले सेनिटाइज गर्छौँ र त्यो लगेजलाई सकेसम्म गेस्टहरूलाई नै विनम्रपूर्वक हजुरहरू आफैले लिएर जानु होला भनेर भन्छौँ, तर धेरै जस्तो गेस्टहरूले चाहिँ आफैले लिएर जानुहुन्छ। अनि त्यसपछि लगेज डिसइन्फेक्ट भइसकेपछि हजुरको हामीले यहाँनिर के अरे पहेँलो घेरा बनाएका छौँ। जस्तै यहाँनिर गेस्टहरू धेरै हुनुभयो भने त्यो घेरा अनुसार उहाँहरू उभिएर बस्नु पर्यो ताकि उहाँहरूको पालो आओस् भनेर। अनि उहाँहरू त्यहाँ आइसकेपछि हाम्रो रिसेप्सनमा हामीले एउटा सानो फर्म भराउँछौँ। फर्म भराइसकेपछि सकेसम्म हामी त्यो फर्मलाई छुँदैनौँ पनि। अनि त्यहाँबाट फर्म भराइसकेपछि उहाँहरूको जुन परिचय पत्रहरू हुन्छ त्यसको हामी फोटो खिच्छौँ। फोटो खिचिसकेपछि त्यसलाई हामीले हाम्रो सिस्टममा अपलोड गर्छौँ। अनि अपलोड गरिसकेपछि उहाँलाई हामीले गेस्टलाई होटेलमा हुने सुरक्षाका जति पनि हामीले सतर्कता अपनाउनु पर्ने कुराहरू छन् ती कुराहरू उहाँहरूलाई हामीले विस्तृत रूपमा भन्छौँ। विस्तृत रूपमा भनिसकेपछि अनि चाबी दिने, साँचो दिने बेला हामीसँग त्यो के अरे हरियो स्प्रे छ एउटा, त्यो हाम्रो चाहिँ त्यसलाई चाहिँ हामीले की सेनिटाइज गर्छौँ। की सेनिटाइज गरिसकेपछि मात्रै अनि गेस्टलाई हामीले त्यो की दिइसकेपछि गेस्ट जानुभन्दा अगाडि हाम्रो बेल्डेक्सको भाइले लबीको जुन बटनहरू छ बाहिर र भित्रको त्यसलाई फेरि डिसइन्फेक्ट गर्छ। त्यो डिसइन्फेक्ट गरिसकेपछि अनि मात्र हामी गेस्टलाई लिफ्टमा राखेर अनि त्यहाँबाट रुमसँग पठाउँछौँ। कुनै पनि गेस्ट रुममा जानुभन्दा अगाडि त्यसलाई के अरे सम्पूर्ण के अरे रूपमा हामीले डिसइन्फेक्ट गरिसकेका हुन्छौँ। जस्तै कि नेपाल सरकारको मापदण्ड अनुसार कुनै एउटा रुम चेकआउट भइसकेपछि 48 घन्टासम्म त्यसलाई हामी छुँदैनौँ। अनि जब 48 घन्टा बित्छ, हामीसँग फगिङ मेसिन छ, अनि यो मेसिन लगेर त्यसलाई हामी पहिला स्प्रे गर्छौँ। अनि 1-1.5 घन्टापछि अनि हाम्रो कर्मचारी गएर त्यसलाई अनि सम्पूर्ण रूपमा डिसइन्फेक्ट गरेर रेडी बनाइसकेपछि मात्रै अनि त्यहाँबाट अर्को गेस्टलाई हामी त्यही रुममा चेक इन गराउँछौँ। खाना खाजाको हामीले सम्पूर्ण कुरा रेस्टुरेन्टमै गरेका छौँ, किनभने रुम सर्भिस नेपाल सरकारले नै नदिनु भनेर जस्तै त्यहाँ प्रोटोकल हामीले नेपाल टुरिज्म बोर्डको प्रोटोकल टाँस्यौँ, त्यसमा प्रष्ट रूपमै लेखिएको छ हो रुम सर्भिस हामी दिँदैनौँ। अनि गेस्टलाई रेस्टुरेन्टमै बोलाउँछौँ। जति पनि ब्रेकफास्ट, लन्च, डिनर हामी रेस्टुरेन्टमै गराउँछौँ। र रेस्टुरेन्टमा पनि पहिला हाम्रो एक टेबलमा 4 सिट थियो, अहिले चाहिँ त्यसलाई हामीले ठ्याक्क घटाएर 2 सिट गरेका छौँ। 2 सिट पनि हजुरको छड्के बनाएर राखेका छौँ यसरी, ताकि डाइरेक्ट फेस टु फेसको कुनै पनि गेस्टको कन्ट्याक्ट नहोस् भनेर त्यसरी छड्के बनाएर राखेका छौँ।
सरकारले ठमेल, ताहाचल, गौशाला, 32 पुतली, दरबारमार्ग, सानो गौचरण, नक्साल, भक्तपुर, लाजिमपाट, गोदावरी, कमलादी, स्वयम्भू, झम्सिखेल, बुढा नीलकण्ठ, लैनचौर, कमलपोखरी र बागबजार क्षेत्रमा रहेका होटलहरूलाई क्वारेन्टाइनको रूपमा प्रयोग गर्न लागेको हो।